कौन भ्रष्ट, कौन ठग, कौन नालायक, कौन तस्कर के बोल्छ भन्नेसित त्यो सरोकारको विषय होइन सर। देश लुटेर, देश चाहिँ खाएर सकाएर यो देश चाहिँ कसरी सकाउन पर्छ भनेर ट्रेनिङ लिएर चाहिँ हिँडिरहेका मान्छेका बयानसितको मलाई सरोकारको विषय छैन सर।
नमस्कार, स्वागत छ।
नमस्ते, नमस्ते।
तपाईँको शुभ नाम?
म गणेश पौडेल
तपाईँ गत निर्वाचनमा उम्मेदवार पनि हुनुहुन्थ्यो, कहाँबाट?
हो, रूपन्देही क्षेत्र नम्बर 2, अहिलेको अर्थमन्त्री विष्णु पौडेलको प्रत्याशी।
ओहो, तपाईँ प्रत्याशी कति मतले हार्नुभयो?
म हारेको चाहिँ होइन सर, हराइएको हो। म करिब 10,000 मतले चुनाव जितेको हो। त्यहाँ चाहिँ धाँधली गरेर मतपेटिकाहरू साटेर षड्यन्त्रपूर्वक हराइएको मान्छे म।
ओहो ओहो। अब आज रूपन्देहीमा ल्याएको रविलाई 3 दिन भयो, भोलि 4 दिन हुँदैछ। अब तपाईँ त नेता पनि हुनुहुँदो रहेछ। अब पहिलो चरणको आन्दोलन यसै गरी तुइन लाग्यो भन्ने कतिपयको विश्लेषण पनि छ।
तुइनी भने के हो सर, मान्छे हजारौँ हजार, दसौँ हजार मान्छे चाहिँ आम पब्लिकले साथ दिइराखेको छ, आम पब्लिकले सरकारले अन्याय गरिराखेको भनेको छ, आम पब्लिकले राजनीतिक प्रतिशोध भनिराखेको छ। तुइनी कसले देख्यो? पहिला पहिला मैले तपाईँले भन्दा एउटा याद आइरह्यो, त्यो पूर्व राजा ज्ञानेन्द्र शाहले शासन गर्दा कमल थापाहरूले भन्थे अरे के जनआन्दोलन हुँदा थोरै छन्, दुई चारवटा मुसा छन्, सरकार नडराइसियोस् भन्थे अरे। त्यस्तै चाहिँ सुन्ड मुसुन्डहरूको कुरा होला, त्यस्तै सुन्ड मुसुन्डहरूको कुरा होला।
डराएन।
हाम्रो तुइँदैन, हामी झन् शक्तिशाली भएका छौँ, हामी झन् अगाडि बढेका छौँ, यो आन्दोलन झन् सशक्त अगाडि बढ्छ।
कार्तिक 3 गतिदेखि सुरु भएको आन्दोलन आजसम्म आउँदाखेरि सरकार छिरिक्कै डराएन क्या? महसुस भयो त तपाईँलाई?
होइन, सरकार नडराएको भए रवि लामिछानेलाई बुटोलमा लगेर राख्थ्यो। सरकार डराएको कारणले यता चाहिँ बोर्डरमा ल्याएर राखेको हो। बुटोलमा राखेको भए आन्दोलन चाहिँ थेगी नसक्नु उठ्थ्यो। यो राज्यको त्यस्तो संयन्त्र थिएन कि हाम्रो आन्दोलनलाई कन्ट्रोल गर्ने। यो राज्य डराएको छ, यो राज्य त्रैमाम भएको छ, यो राज्य कामेको छ, हाम्रो बुझाइ त्यो
केन्द्रले दोस्रो चरणको आन्दोलन हामी सार्वजनिक गर्छौँ, कसरी जाने भनिरहेको छ। के छ तपाईँहरूभित्र केही छलफल भएको छ होला? अब रूपन्देहीले पनि के गर्छ होला?
भइरहेको छ। केन्द्रले कस्तो मोडालिटीको कार्यक्रम चाहिँ अगाडि बढाउँछ, हामी त्यसै अनुसार रूपन्देही र सिङ्गो देश नै त्यो आन्दोलनमा होमिन्छ सर।
अब निरन्तर रवि बाहिर ननिस्कुन्जेल आन्दोलन हो कि सहकारीले?
त्यस्तो होइन, होइन, रविको लागि यो आन्दोलन होइन सर, माफ गर्नु होला, यो सहकारी पीडितहरूको लागि आन्दोलन हो।
खै त सहकारी पीडितहरू आन्दोलनमा
म तपाईँलाई डेटा दिन्छु। जसरी 88 अर्ब चाहिँ पच्याउनको निम्ति रवि लामिछानेलाई देखाएर काङ्ग्रेस एमालेका चाहिँ भरौटेहरूलाई यो सरकारले जोगाउने प्रपञ्च गरिरहेको छ। यो चाहिँ यत्रो आन्दोलनको, यत्रो चाहिँ भ्रष्टाचारको इस्युहरूलाई डाइभर्ट गर्ने चाहिँ प्रपञ्च गरिरहेको छ, दुस्साहस गरिरहेको छ। यी भ्रष्टहरू नलखेट्दासम्म र सहकारी पीडितहरूले चाहिँ न्याय नपाउँदासम्म, सहकारी पीडितहरूको बचत फिर्ता रकम नहुँदासम्म हाम्रो आन्दोलन जारी हो सर। यो कुनै रवि लामिछानेको लागि, यो कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि आन्दोलन होइन, यो देशको लागि आन्दोलन हो सर, यो जनताको लागि आन्दोलन हो।
आज रवि लामिछानेलाई यहाँबाट निकाल्यो भने भोलिदेखि रूपन्देही अझै भनौँ भैरवा के हुन्छ?
हामी हिजो पनि करिब 500 जति सहकारी पीडितहरूसित बसेका थियौँ। पार्टी केन्द्र उपसभापति डिपी अर्यालको नेतृत्वमा हामी बसेका थियौँ। उहाँहरूको यहाँको बचत रकम फिर्ताको निम्ति हामी कानुनी प्रक्रियामा भोलिदेखि लाग्ने चाहिँ हामी निर्णय गरेका छौँ। उहाँहरूको जाहेरी लिन नमानिरहेको प्रशासनको अवस्थामा हामी भोलि गएर उहाँहरूको जाहेरी दर्ता गराउने, त्यो ठग भ्रष्टहरूलाई खोज्ने, आएको छ भने त्यसलाई चाहिँ सरकारी संयन्त्र राज्य प्रयोग गरेर त्यसलाई ल्याउने प्रयत्न गर्ने, हामी त्यतातिर केन्द्रित हुन्छौँ सर।
धनराज गुरुङको बयान र रवि लामिछानेको बयान त ठ्याक्कै फरक भयो नि।
होइन, अब उहाँहरू 7 सालदेखि करिब त्योभन्दा अघिदेखिको प्लान होला। यो देश यो वास्तवमा एउटा जागिरेलाई आफूले अहिलेसम्म खाइरहेको, खाइपाई गरेको भ्रष्टाचार, देश लुटेर खाइरहेको धन्दा सकिने डरले जब गरेको कारणले जसरी चाहिँ भित्र ल्याएर थुनेको छ, यो युवाहरूको आवाजलाई जसरी निस्तेज पार्न खोजेको छ, जसरी परिवर्तनको ज्वालालाई छेक्न खोजेको छ, त्यसको विरुद्धमा सर
यसरी छुट पाइन्छ? सहकारी पीडितको मुद्दा अब रासोपाले लिएको हो
रासपाकै मुद्दा अब होइन, सहकारीको पीडितको मुद्दा उठ्दा बित्तिकै पार्टी केन्द्रको उपसभापतिको नेतृत्वमा, हाम्रो डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारी समस्या समाधान प्रतिवेदन दिएका छौँ हामी।
कि मौका छोप्यो?
त्यो प्रतिवेदन यो राज्यले त्यो प्रतिवेदन कार्यान्वयन गर्ने भने सहकारी समस्याहरू समाधान हुन्छन् सर। यो राज्यले वास्तवमा जनताको चाहिँ न्याय चाहेको हो भने वास्तवमा चाहिँ सहकारी पीडितहरूको बचत रकम फिर्ता खोजेको हो भने अहिलेसम्म कति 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 बचत रकम फिर्ता गर्यो सर? अहिलेसम्म को कोलाई समात्यो सर? अहिलेसम्म को को चाहिँ के अरे ठगहरूको चाहिँ प्रतिवेदन सार्वजनिक गर्यो सर? यो राज्यले, यो नालायक सरकारले अब भरममा छर्यो भनेर के जनताहरू त्यो भरममा चाहिँ छर्ने पर्ने अवस्था छ र? छैन।
अब अन्तिममा तपाईँ कति बेलासम्म यो रात त परिसक्यो, यहाँ बस्नुहुन्छ?
हामी पार्टी सभापतिलाई चाहिँ एयरपोर्ट पुर्याउने भन्ने चाहिँ सूचना आएको छ। हामी पार्टी सभापतिलाई हौसला दिनको निम्ति, हामी
विरोध होइन कि हौसला?
न्यायको प्रतीक्षाको निम्ति हामी पार्टी सभापतिलाई एयरपोर्ट पुर्याउँदासम्म हामी यहाँ बस्छौँ।
धन्यवाद।
Thank you sir.